फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट निकालिएका छन्। बुधबार बसेको नेपालका लागि नेपालीको केन्द्रीय कार्य समितिको बैठकले ज्ञानेन्द्र शाहीलाई निष्कासन गर्ने निर्णय गरेको अभियन्ता बालकृष्ण न्यौपानेले जानकारी दिए। नेपालका लागि नेपालीले बुधबार निकालेको सो निर्णयमा भने के कति कारणले ज्ञानेन्द्र शाहीलाई निकालिएको हो भन्ने बारे केही पनि खुलाएको छैन। ज्ञानेन्द्र शाहीका कुनै पनि अभिव्यक्ति र कार्यक्रममा नेपालका लागि नेपाली अभियानको संलग्नता नरहने अभियानले जनाएको छ। नेपालका लागि नेपाली अभियानले सङ्घीयता, धर्मनिरपेक्षता, खारेजी लगायतका एजेन्डासहित गतिविधि गर्दै आएको छ। नेपालका लागि नेपालीले आफ्नो कार्यसमिति बैठकले गरेको निर्णयमा हटाउनुको कारण नखुलाए पनि विभिन्न अनलाइन न्युज पोर्टलका अनुसार ज्ञानेन्द्र शाहीलाई निष्कासन गर्नुको कारणबारे खुलाउँदै वरिष्ठ अधिवक्ता समेत रहेका बालकृष्ण न्यौपानेले भने, हाम्रो सिद्धान्त नै मिलेन, हामी राजतन्त्र जोगाउन लागिरहेका छौँ। ज्ञानेन्द्र शाही त गणतन्त्रको कुरा गर्न पो थाले। तर यसबारेमा ज्ञानेन्द्र शाहीले पनि अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। नेपालका लागि नेपालीको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय यस्तो छ। नेपालका लागि नेपालीको मिति 2076 8 महिना 11 गते बसेको केन्द्रीय कार्य समितिको निर्णयबारे जानकारी। नेपालका लागि नेपाली अभियानमा श्री ज्ञानेन्द्र शाहीले पुर्याउनु भएको योगदानका लागि धन्यवाद दिँदै निजले मिति 2076 8 11 गते उपरान्त दिने अभिव्यक्ति गर्ने क्रियाकलाप, कार्यक्रम र गतिविधिमा नेपालका लागि नेपालीको कुनै पनि संलग्नता, सहभागिता र समर्थन नरहने तथा नेपालका लागि नेपालीमा निज ज्ञानेन्द्र शाहीको कुनै पनि जिम्मेवारी नरहने बेहोरा जानकारी गराइन्छ। भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, सङ्घीयताको खारेजी र धर्मनिरपेक्षताको खारेजी लगायत र राजनीतिक शुद्धिकरणका हाम्रा एजेन्डामा हाम्रो प्रतिबद्धता अझै सशक्त हुनेछ। हामी देश विदेशमा रहनुहुने नेपाली नागरिकहरूले नेपालका लागि नेपाली अभियानलाई विगतमा झैँ साथ र समर्थन दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। नेपालका लागि नेपाली। यस्तै ज्ञानेन्द्र शाहीले 2 दिन अघि मात्र आफ्नो फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। नेपालका लागि नेपाली अभियानले तय गरेको भ्रष्टाचारको अन्त्य, बलियो राष्ट्रियता, धर्म तथा संस्कृतिको संरक्षण, राजनैतिक शुद्धिकरण, पुराना पुस्ता पटक पटक सत्तामा रहँदा देशले 80 लाख युवालाई विस्थापित गरेर राष्ट्रिय अर्थव्यवस्था तहस नहस भइसकेकाले अब युवा पुस्ता राजनीतिमा ल्याई मुलुकमा विकास र समृद्धि कायम नभएसम्म ज्ञानेन्द्र शाहीले लाखौँ बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको विश्वास र भरोसालाई कुठाराघात हुन दिने छैन। म यो अभियानबाट एक मिनेट पनि हट्ने र छोड्ने छैन। देश तथा विदेशमा बस्ने सम्पूर्ण मेरो शुभचिन्तकहरूमा यो अभियानलाई अगाडि बढाउनका लागि साथ र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो एउटा नितान्त स्वतन्त्र नागरिकको अभियान हो। राजनीतिक एजेन्डा बोक्ने भन्दा अभियानलाई सफल बनाउन अभियानकै रूपमा अगाडि बढाउँदै जनताको चाहना र आवश्यकता अनुसार यसलाई भावी योजना, कार्यक्रम तथा नीति निर्माण गर्दै जान पर्दछ भन्नेमा म विश्वास गर्दछु भन्दै ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा 2 दिन अघि मात्र यस्तो स्ट्याटस लेखेका थिए। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो? ज्ञानेन्द्र शाहीलाई नेपालका लागि नेपाली अभियानबाट निष्कासन गर्नुपर्ने कारण के होला? के लाग्छ तपाईलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद। फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।